को लागि तपाईंहरू प्रतीक्षा गर्दै हुनुहुन्छ, अवश्य मलाई थाहा भएको कुरा हो। भन्दै अब हाम्रो यस तामाङ, केन्ट तामाङभित्र पनि एउटा धार्मिक त आफ्नो एउटा संस्कार बोकेर हिँडेको एउटा हाम्रो एउटा ग्रुप भनौँ या त्यसको टिम भनौँ, थुक्जे छेन्पो मणि छोक्पा, यानि कि हाम्रो धर्म सम्बन्धी धेरै कुराहरू, पूजाआजादेखि लिएर मर्दा पढ्दा, खुसी या कुनै पनि दुःखको काममा एकदमै साथ दिने थुक्जे छेन्पोले चाहिँ अवश्य पनि हाम्रो केन्ट तामाङलाई जोड्ने काम गरेको छ। यसैले थुक्जे छेन्पोद्वारा चाहिँ अब बुक पब्लिसमेन्ट भइरहेको यहाँहरूलाई अवगतै भएको कुरा हो र यसको बारेमा पूर्ण प्रस्ट्याइदिनु हुन चाहिँ म थुक्जे छेन्पो मणि छोक्पा टिमको कविराज घिसिङज्यूलाई चाहिँ अझै विस्तृत रूपमा प्रस्ट्याइदिन हुन अनुरोध गर्दछु। धन्यवाद।
लासो फ्याफुल्जे यहाँहरू सम्पूर्णलाई, अघि पनि मैले भनिसकेको छु, फेरि पनि लोसारको यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना। म अहिले जुन हामीले मणिमोलम अथवा हामीले गरिने, दिनौँ गरिने प्रार्थनाको जुन पुस्तक छ, त्यो पुस्तक विमोचन लिएर आएको छु। र अर्को यो थुक्जे छेन्पोको विषयमा, दुईटा विषयमा हजुरहरूलाई म प्रस्ट्याउन गइरहेको छु। थुक्जे छेन्पो मणि छोक्पा केन्टमा स्थापना भएदेखि नै समुदायप्रति सेवाभावका साथ निरन्तर सक्रिय रहँदै आउनुभएको छ, जुन कुरा यहाँहरू सबैलाई अवगत नै छ। विशेष गरी अन्तिम संस्कारको व्यवस्थापन, मृतकको नाममा गरिने मणिमोलम अथवा प्रार्थना, भजन तथा घर परिवारको सुख शान्ति, दीर्घायु, समृद्धि र उत्तरोत्तर प्रगतिका लागि शुभ मोलम प्रत्येक महिना एकजनाको घरमा गई सम्पन्न गर्दै आउनुभएको छ। यति ठुलो र अतुलनीय योगदान हुँदाहुँदा पनि अहिले समाजबाट उहाँहरूलाई उचित सम्मान प्रदान गरिएको देखिएको छैन। यसैलाई मध्यनजर गर्दै आज पहिलो पटक हामी, जसले यसको चाहिँ संयोजक गरिराख्नु भएको छ र अहिलेसम्म हामीलाई अगाडि बढाइरहनु भएको छ, उहाँहरूलाई खादाद्वारा सम्मान गर्न गइरहेको छु। I would like to present two matters before you all today. Number one, since its establishment in Kent, Thukje Chenpo Mani Chokpa has been continuously serving the community with great dedication, which is well known to everyone here. In particular, the organization has been actively involved in funeral arrangements, performing Mani Molam prayers, chants in the name of the deceased, and offering auspicious prayers for peace, longevity, prosperity, and progressive well-being of family by visiting one household each month. नानीहरूले फेरि के गर्नु जान्छ हाम्रा गर्दछु, साथै मेरो श्रीमती पनि आइदिनु होला। र उहाँ हुनुहुन्छ हाम्रो थुक्जे छेन्पोको संयोजक, आदरणीय हाम्रो बहिनी मन्जु तामाङ, स्टेजमा आइदिनु होला। त्यसपछि उहाँको सहयोगी सहसंयोजक सुधा तामाङ, तर आज उहाँ अलिकति सन्चो नभएर उपस्थित हुन सक्नु भएन। र अर्को उहाँको सहयोगी हुनुहुन्छ कोषाध्यक्ष राधा तामाङ, तपाईँ पनि स्टेजमा आइदिनु होला। हाम्रो अध्यक्षज्यू कहाँ हुनुहुन्छ?
गोपाल तामाङज्यू। बोलाएर आउनुभएको उहाँ चाहिँ। ल, बहिनी आउनुहोस्। र उहाँ हाम्रो कोषाध्यक्ष राधा तामाङ बहिनीको सहकोषाध्यक्ष कविता तामाङ, उहाँ अहिले यहाँ हुनुहुन्न। बहिनी, एकछिन यहाँ आउनुहोस् तपाईँ। र त्यस्तै निवर्तमान संयोजक हाम्रो शान्ति तामाङ बहिनी, तपाईँ पनि आज कहाँ देखेको छु, बहिनी पनि स्टेजमा आइदिनु होला। निवर्तमान शान्ति बहिनी, हजुर, तपाईँ पनि आइदिनुहोस् न। अनि निवर्तमान कोषाध्यक्ष अमृता तामाङ, अहिले उहाँ हुनुहुन्न, आज आउनुभएको छैन। उहाँलाई बिग ताली हजुर, thank you so much. एकदम एउटा मदर, वाइफ अनि घरको काम, जब भए पनि उहाँले एकदमै समय दिएर समाजलाई अगाडि बढाइरहनु भएको छ। एप्रिसिएसन चाहिँ जसको घरमा पर्छ नि, उसले मात्रै बुझेको छ। त्यसले गर्दाखेरि सबैजना आइदिनुहोस्, उहाँहरूलाई सहयोग गरिदिनुहोस्। उहाँले मणिमोलमको अनुरोध गर्दाखेरि यसो दिनुभयो भने कुनै बेला काम लाग्छ। Thank you so much. तपाईँहरूले त्यहीँ बसिराख्नुहोस्। अनि यति भन्दै अब म अर्को यो बुकको विमोचनपट्टि लाग्दैछु। यो पुस्तक चाहिँ, यसको टाइटल छ आवश्यक प्रार्थना रत्नमाला, अङ्ग्रेजीमा चाहिँ एसेन्सियल प्रेयर्स रत्नमाला 2025। यो हामीले गर्ने मणिमोलमको पुस्तक हो। आज बिहान पूजा पनि गुरुले यही पुस्तकबाट गरिदिनु भएको छ। यो पुस्तक चाहिँ हामीले घर घरमा गएर मणिमोलमहरू गरिरहेको थियौँ। त्यतिखेर चाहिँ हामीलाई अलिकति अप्ठ्यारो के भएको थियो भने धेरै पुस्तकहरू नमिल्ने, हामी छोईमा अथवा सम्बोटा लिपिमा वाचन गर्थ्यौँ अनि अरूलाई चाहिँ फेरि त्यो नमिल्ने, सम्बोटा लिपि वाचन गर्नु नजान्नेहरूलाई चाहिँ अलिकति अप्ठ्यारो भएको थियो। त्यसलाई मध्यनजर गरेर अब यो समस्यालाई सधैँको लागि बिदाबारी गर्ने हेतुले हामीले हाम्रो श्रद्धेय गुरु खेन रिम्पोछे, निमा साङ्पो गुरु, उहाँलाई अनुरोध गरेर उहाँले यसलाई ट्रान्सलेट गरेर छोईलाई नेपाली रोमनमा साथै त्यसको अर्थ के हो भनेर उहाँले बनाइदिनु भएको छ। र यसको लागि दयालु दाताहरूले पनि सहयोग गर्नुभएको छ। र यो किताब चाहिँ हामीले इन्टायरली धर्मदानको हिसाबमा बनाएको हो। हाम्रो समाजले केही कुरो यसबाट फाइदा अथवा लाभ लिन सकुन् भनेर। र यो चाहिँ निःशुल्क उपलब्ध छ नेपालमा। बेलायतको लागि हो भने चाहिँ कार्गो गर्नुपर्ने हुँदाखेरि चाहिँ त्यसको अलिकति लाग्छ। र यो किताबमा तपाईँले कन्टेन्टमा के के पाउनुहुन्छ भने चाहिँ जुनै पनि हामीले जस्तै पनि पूजाआजादेखि लिएर ठुलो रिम्पोछेदेखि लिएर जसले पनि गर्दाखेरि सुरुमा कुन प्रार्थना गरिने त्योदेखि लिएर त्यसलाई चाहिँ अष्टमङ्गलको पाठ भनिन्छ अथवा टासी गेपा। त्योदेखि लिएर घरमा गरिने साङसेर्गेम अथवा शुद्धिकरण, घरलाई शुद्धिकरण गर्ने, त्यो पछि तपाईँको घरमा सह अलिकति कमाएर ल्यायो, मेरो त बच्दै बच्दैन भन्नुको लागि तारा डोल्माको यो पनि छ। त्यस्तै कुनै बेलामा घेवाहरू गर्दाखेरि हामीलाई थाहा छ गुरुहरूले लामो पढ्नुहुन्छ अनि घर परिवारलाई ढोकाएको ढोका गर्नुहुन्छ, त्यसलाई चाहिँ नरकांशक भन्छ। जति पनि छ पाप देशना, त्यो पाप देशना गर्ने त्यो पाठ पनि छ। लगायत तपाईँ यदि सम्बटा लिपि सिक्ने समय छैन तर ठुलो खालको डमरू चोइ हुन्छ नि, त्यो बजाएर पनि मैले सिक्नु पाए हुन्थ्यो भन्ने लाग्छ भने उहाँहरूको लागि पनि यहाँ दुईवटा छ। एउटा चाहिँ चोइको खान्डो गेगेनको साधना छ भने अर्को चाहिँ थोमाको पनि गेसे भनेको चाहिँ अलिकति छोटो हुन्छ, त्यसलाई पनि यहाँ राखिदिएको छ। त्यस्तै लगायत मणिमोलमहरू भइहाल्यो। अनि अन्तिमतिर चाहिँ नि कुनै पनि बिमारीहरूलाई हामीले यसो भेट्नु जाँदाखेरि बिमारीलाई भेटेर मात्रै त अलिक अर्थ नहोला कि केही उसको लागि विस गरिदिनु पाए हुन्थ्यो भन्नुहुन्छ भने त्यसको लागि पनि प्रार्थना छ। र घरमा हामी सबैको बर्थडे आउँछ, यहाँ यो बेलायतमा त झन् कति हो कति केक त खाएको खाएकै हो। त्यो बर्थडेहरू गर्ने बेलामा बर्थडेको अगाडि पढिदिने पाठ पनि छ, एकदम सरल छ, अर्थ पनि छ। अनि यो चाहिँ कहाँ सिक्ने फेरि कसो गर्ने होला भन्नुहुन्छ भने त्यसको लागि चाहिँ तपाईँले समय निकाल्नै पर्छ। बिमारीले औषधि खाएको जस्तो गर्नै पर्ने हुन्छ। र त्यो चाहिँ हामीले मणिमोलमहरू गर्छ प्रत्येकको घरमा। अघि मैले भने महिनामा एकपटक जान्छौँ, हाम्रो थुक्चे छेन्पोमा निकाल्छ, त्यहाँनिर हजुरहरू उपस्थित भइदिनु भयो भने तपाईँहरूले त्यहाँबाट सिक्दै जानुहुन्छ आफ्नै ग्रुपबाट। अनि पछि गुरुहरू आउनुभएपछि फेरि गुरुहरूसँग पनि सिक्दै अगाडि बढ्न सकिन्छ। र यो किताब चाहिँ गुरु एकदमै व्यस्त अवस्थामा पनि उहाँले हाम्रो लागि र सम्पूर्ण भवसागरको जति पनि प्राणी छ त्यो प्राणीहरूको दुःखबाट मुक्त होस् भन्ने हेतुले उहाँले आफ्नो समयलाई सारेर पनि यो पुस्तक बनाइदिनु भएको छ। र गुरुले यस किताब छापे बापत यो किताबबाट चाहिँ के हुन्छ, कसो हुन्छ, के हो भन्ने चाहिँ छोटो एउटा सन्देश पनि दिनुभएको छ। त्यो सन्देश पनि हजुरहरूले स्क्रिनमा हेरिदिनु हुन म अनुरोध गर्दछु। Thank you.
लस्सो प्रसिद्ध लेख। सर्वप्रथम त बौद्ध धर्मावलम्बीहरूको महान चाड 2862औँ सोनाम ल्होसारको पावन अवसरमा यहाँहरू सबैजनालाई शुभकामना छ। विशेष गरी यो सालमा थुक्चे छेन्पो मणिपा छोपाले आवश्यक प्रार्थना रत्नमाला छोएको प्रकाशन गर्नुभएकोमा म हृदयदेखि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ यो छोइले बुद्ध त्रिरत्नको शरणमा जान सहज र त्रिरत्नको आशीर्वाद प्राप्त गर्ने एउटा हेतु बन्नेछ। त्यसैले जो जसले यो छोएको लागि सहयोग गर्नुभएको छ, यहाँहरू सबैजनाले सबका प्राणीको लागि पनि परिणाम गरिदिनु होला र यो छोएको सङ्ग्रहण सम्पादकको मौका मिलाइदिनु भई पुण्य अर्जनको अवसर प्राप्त गरिदिनु भएकोमा थुक्चे छेन्पो मणिपा छोपाको सम्पूर्ण टिमलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र अन्त्यमा यहाँहरू सबैजनाको सुस्वास्थ्य, दीर्घ आयु एवं सुख, शान्ति, समृद्धिको कामना गर्दछु। सोनाम तोप्छेन गुरुबा दि तुइ चिन्ता प्रदान चेन ला चेतिर सम्बादो। बर्जे सिने तसे बा सम्बा चेजेन रुपे प्रासिशो। सोनाम दि तम्चे शिवा ने तोप्ने लेपे ड्रामा बाबजुन चेन के गा नचे बलं थुपा सिबे चले डोवा गवाराई शो।
भवतु सर्व मङ्गलम्।
Thank you so much यहाँहरूलाई राम्रोसँग गुरुको सन्देश सुनिदिनु भयो। र अब यस थुक्जे छेन्पोको संयोजक हाम्रो बहिनी मन्जु तामाङज्यूलाई यसको विषयमा केही कुरो राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु। थुक्जे छेन्पो।
धन्यवाद आदरणीय डाक्टर श्री कविराज घिसिङज्यू, तेन तामाङ हुल्बाका आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू अनि उपस्थित सम्पूर्ण महानुभावहरूमा लासो फ्याफुल्जी, टासी देलेक। म मन्जु तामाङ, थुक्जे छेन्पो माने छोक्पाको संयोजक। सर्वप्रथम मञ्जुश्री संवत् 2862औँ सोनाम लोछार तालोको शुभ अवसरमा यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यस पर्वले यहाँहरू सबैको जीवनमा सुख, शान्ति, स्वस्थ अनि समृद्धि ल्याओस् भनी साङ्गेसँग प्रार्थना गर्दछु। दैनिक रूपमा पूजापाठ वा माने मोलम गर्दा सहज होस् भन्ने हेतुले नेपाली भाषामा अनुवाद गरी प्रकाशनमा ल्याएको धार्मिक पुस्तक आवश्यक प्रार्थना रत्नमाला यसरी आज तपाईँ हाम्रो सामु आइपुग्नुमा सबैभन्दा ठुलो हात आर्थिक दान गरी सहयोग गर्नुहुने तपाईँ दाताहरूको रहेको छ। तपाईँहरूको श्रद्धा, सहयोग र सद्भावले गर्दा नै यो धार्मिक कार्य सफल भएको छ। यसर्थ यस कार्यमा सहभागी सम्पूर्ण दाताहरूलाई सहृदय धन्यवाद भन्दै हार्दिक आभार प्रकट गर्दछु। धर्म, ज्ञान र साधना संरक्षणको लागि यो पुस्तक सङ्कलन गरी प्रकाशनमा ल्याउनुहुने श्रद्धेय धर्मगुरु खेन्पो श्री निमा साङपो लामा तामाङज्यूप्रति विशेष धन्यवाद अनि कृतज्ञता प्रकट गर्दछु। उहाँ तपाईँहरूले भिडियोमा हेरिहाल्नुभयो, उहाँ हामी थुक्जे छेन्पो माने छोक्पाको मूल गुरु पनि हुनुहुन्छ। उहाँको यो महत्त्वपूर्ण योगदानले धर्ममा अझ टेवा मिल्नेछ भन्ने विश्वास पनि राख्दछु। भन्दै फेरि पनि एकपटक प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबैलाई कृतज्ञता प्रकट गर्न चाहन्छु। अब भने म सम्पूर्ण दाताहरूको, जसले यो किताब छाप्नको लागि आर्थिक दान गर्नुभएको छ, उहाँहरूको नाम लिन गइरहेको छु। कृपया तपाईँहरू किताब लिएर स्टेजमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। साथै म सहयोगको लागि थुक्जे छेन्पो माने छोक्पा संयोजक र कोषाध्यक्ष दिदी श्री राधिका तामाङज्यू अनि उहाँको सहयोगी मेरो नम्बर्नी आशिका तामाङज्यूलाई यहाँ स्टेजमा बसेर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। भन्दै यो किताब छाप्नको लागि सहयोग गर्नुहुने दाताहरूको नामावली पढ्न गइरहेको छु। मिस्टर जयप्रसाद एन्ड मन्जु तामाङ रु 1 लाख, जेनी तामाङ रु 10,000, जोहेब तामाङ रु 10,000, अमर राज थिङ 108 पाउन्ड, चन्द्र कुमार एन्ड लक्ष्मी तामाङ 50 पाउन्ड। मैले नाम लिँदै गर्दा प्लिज तपाईँहरू स्टेजमा आएर यहाँ यसरी लाइनबद्ध रूपमा उभिदिनु हुन अनुरोध गर्दछु। समय अलिकति हामी पछि पछि पनि छौँ। नरबहादुर एन्ड मुना तामाङ 55 पाउन्ड, धनु एन्ड एमी तामाङ 55 पाउन्ड, दिलमाया तामाङ मेरीस्टोन 10 पाउन्ड, बुद्धिमाया तामाङ मेरीस्टोन 10 पाउन्ड, लेनन नोर्बु तामाङ फोकस्टोन 31 पाउन्ड, प्रेम कुमार एन्ड गीतु तामाङ फोकस्टोन 64 पाउन्ड, शान्ति घिसिङ तामाङ फोकस्टोन 50 पाउन्ड, मिलन एन्ड पुष्पा तामाङ मेरीस्टोन 50 पाउन्ड, रेसलाल एन्ड सीता तामाङ मेरीस्टोन 70 पाउन्ड, लक्ष्मी एन्ड ज्योति घिसिङ ब्रेन्टवुड 51 पाउन्ड, महेश घिसिङ एन्ड सामदेन पाख्रिन आशफोर्ड 100 पाउन्ड, नरमाया तामाङ फोकस्टोन 30 पाउन्ड, गौरी माया तामाङ फोकस्टोन 15 पाउन्ड, रमेश एन्ड रेणु तामाङ फोकस्टोन 30 पाउन्ड, विदुर पाख्रिन एन्ड पुष्पा तितुङ डोभर 50 पाउन्ड, आसलाल एन्ड कविता तामाङ सल्सबरी 50 पाउन्ड, Alan and Manisha Tamang 50 pound. Surendra and Asika Tamang, Folkestone, 50 pound. Radhika Tamang, Ashford, 108 pound. Nirmala Tamang Roka Magar, Folkestone, 51 pound. Chhewang Roka, Folkestone, 21 pound. Neha Roka, Folkestone, 21 pound. Balkrishna Roka, Folkestone, रु 11,000। Jai Bahadur and Mandira Tamang, Folkestone, 50 pound. Shyam and Sanjita Tamang, Colchester, 52 pound. Dechen Pema Ghising and Usha Pakhrin, Ashford, 100 pound. Diksha Lama Ghising, Ashford, 100 pound. Kunsang Titung Tamang, Bramcote, 100 pound. Easter and Meena Tamang, Ashford, 50 pound. Jagat Lama and Dilmaya Tamang, Canterbury, 100 pound. Chitra and Sudha Tamang, Folkestone, 121 pound. Gopal and Kusum Tamang, Ashford, रु 20,000। Prem and Madhumaya Tamang, Pokhara, रु 10,000। यो चाहिँ मेरो बाबा आमा। मिना तामाङ, पोखरा, रु 5,000। पुनम तामाङ, पोखरा, रु 5,000। यो चाहिँ मेरो दिदी र बहिनी। त्यसपछि हुनुहुन्छ मिस्टर कविराज घिसिङ एन्ड शान्ति पाख्रिन, आसफोर्ड, रु 1 लाख। उमाराज एन्ड पबिता तामाङ, आसफोर्ड, 51 पाउन्ड। प्लिज तपाईँहरू सबैजना स्टेजमा आइदिनु होला। यति भन्दै गर्दाखेरि हामीले एउटा डेडलाइन पनि तोकेको थियौँ त्यो डोनेट गर्नेको लागि। त्यसपछि पनि कतिपयले गर्नुभएको छ, उहाँहरूको नाम चाहिँ यो किताबमा छैन। उहाँहरूको नाम चाहिँ अब हामीले अब आउने संस्करणमा आउनेछ भन्दै अझै पनि तपाईँको अघि नै गर्नु पनि भएको छ होला। कसैले अझै म पनि गर्छु, म पनि गर्छु, धर्म कमाउँछु भनेर इच्छा राख्नुहुन्छ भने त्यहाँ डेट छ, तपाईँहरूले चाहिँ यसको लागि डोनेसन गर्न सक्नुहुनेछ। हजुर, अब भने सम्पूर्ण प्राणी जगतलाई दुःखको भवसागरबाट मुक्तिको लागि हामी सबै मिलेर एउटा प्रार्थना गर्दछौँ। Pema ho ngochar sangye nangba thai dang Yesu jogo thukje chenpo dang yundu sempa thuchen thopnam la sangye janse pakme khorgi ko deki ngochar paktu me pai dewa chense jawe sing khamde daksen dine che foi kyurma tha kewa senge barma deru kene nang thai sakung cho teki dagi molam tapadi. Gegme dupa jingi latuso. Chokde gyalwa se che gong chogi chokla je rang. Dagi duisum ke sakpa konchok sumla chopa bul. Gyalwi tenpa fel gyur chi kewa semchen kun lango. Jokun sangye thop gyur chi gecha thamche chi duite. Dagi gyula min gyur chi tibi dagne chok jote. Cheri neme yamtok fel chedir sachu non gyur chi. Gyurma ta dewa chendu ke gyur chi. Tene peme khache te lui हजुर, यति भन्दै आजको मितिबाट यो पुस्तक आवश्यक प्रार्थना रत्नमाला धार्मिक धर्म पुस्तक सार्वजनिक भएको घोषणा गर्दछु।